हजुरहरूले धेरै जसो बुन्दीको, मोतीचुरको र बेसनको लड्डु खानुभयो होला। के कहिले हजुरहरूले हरियो मकैको लड्डु खानुभएछ? यदि खानुभएको छैन भने यो रेसिपी हजुरहरूको लागि। हेलो नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Science Food Corner. आज हामी एकदमै स्वादिलो, एकदमै दानेदार हरियो मकैको लड्डु बनाउनेछौँ। यो लड्डु एकदमै स्वादिलो हुन्छ, साथै हरियो मकैबाट बनाएको हुनाले एकदमै हेल्दी पनि हुन्छ। सो आजको यो रेसिपी एकदमै टेस्टी र हेल्दी छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो एकदमै अमेजिङ हरियो मकैको लड्डु बनाउनेतर्फ लागौँ। आजको एकदमै टेस्टी, हेल्दी र युनिक लड्डु बनाउनको लागि यहाँ मैले चारवटा एकदमै फ्रेस हरियो मकै लिएकी छु। यहाँ ख्याल राख्नुहोला, लड्डु बनाउने बेलामा मकै हाम्रो भर्खरै टिपेर ल्याएको र एकदमै दुधिलो हुनुपर्छ। यो दुधिलो मकै भएको हुनाले यसको दाना छोराउन अलिकति गाह्रो हुन्छ। सो हामीले यस्तो एउटा ग्रेटरको सहायताले मकैको जम्मै पल्पलाई यसरी ग्रेट गरेर निकालिहाल्छौँ। हजुरहरूले यसलाई चाकुले काटेर पनि यसलाई मिक्सीमा राखेर पिस्न सक्नुहुन्छ, तर यसरी म यसलाई ग्रेटरको सहायताले ग्रेट गर्दैछु। एकदमै छिटो भएर तयार हुन्छ यो। अब मैले जम्मै ग्रेट गरेको मकैलाई यसरी मिक्सीमा राखेर एकदमै मसिनो हुने गरी पिसिसकेकी छु। यहाँ मैले एक बुन्द पनि पानीको युज गरेकी छैन। हजुरहरूले डाइरेक्ट चाकुले पनि काटेर मकैलाई यसरी मिक्सीमा राखेर पिस्न सक्नुहुन्छ। अब हामीले जम्मै पिसेको मकैलाई एउटा मिक्सिङ बाउलमा खन्याइहाल्छौँ। यहाँ मैले जम्मै पिसेको मकैलाई बाउलमा राखिसकेकी छु। अब हामीले यसमा 3 चम्चा बेसन राख्छौँ। यसले हाम्रो लड्डुको बाइन्डिङमा हेल्प गर्छ, साथै स्वाद पनि एकदमै मिठो हुन्छ। सो यसरी बेसन राखिसकेपछि मकै र बेसनलाई एकदमै राम्ररी हामीले मिक्स गरिहाल्छौँ। यहाँ हाम्रो लड्डुको मिक्सर अब रेडी छ। अब हामी लड्डु बनाउनको लागि ग्यासतिर लागौँ। यहाँ लड्डु बनाउनको लागि मैले ग्यासमाथि कढाई बसालिसकेकी छु। अब म यसमा आधी कचौरा जति, लगभग 6 चम्चा जति मैले यसमा घिउ राखेँ। यहाँ घिउ अब राम्ररी तातिसकेको छ। अब हामीले तयार पारेको हरियो मकै र बेसनको मिक्सरलाई यसमा एड गरिहाल्छौँ। अब हामीले मकैलाई लो टु मिडियम फ्लेममा यसरी नै कन्टिन्युअसली चलाउँदै भुट्छौँ। अहिले यो कढाईमा हल्का टाँसिँदैछ, तर जसरी जसरी हामीले मकैलाई भुट्दै जान्छौँ त्यसरी नै यो कढाईबाट छुटिन थाल्छ र एकदमै फर्र भएर आउँछ। हामीले यसलाई लो टु मिडियम फ्लेममा तबसम्म भुट्नुपर्छ जबसम्म यसको टेक्स्चर हामीले जस्तो मकैको पुवा बनाउँछ नि साथीहरू त्यस्तै नआओस्, एकदमै दानेदार हाम्रो यसको टेक्स्चर नहुन्जेलसम्म हामीले यसलाई कन्टिन्युअसली चलाउँदै एकदमै मजाले भुट्छौँ। यहाँ मलाई मकैलाई लो टु मिडियम फ्लेममा भुट्दै गरेको मात्र 2-3 मिनट जति भएको छ साथीहरू। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ मकै अब कढाईबाट छुटिन थालेको छ। सो नआतिकन यसरी नै कन्टिन्युअसली चलाउँदै हामीले लो टु मिडियम फ्लेममै तलबाट टाँसेको मकैलाई छोराउँदै हामीले यसलाई भुट्छौँ। यहाँ मलाई लो टु मिडियम फ्लेममा मकैलाई भुट्दै गरेको लगभग अब 5 मिनट जति भइसकेको छ, तर अहिले पनि यो गिलो गिलो टेक्स्चरमा छ साथीहरू। मकै बनाउनको लागि हाम्रो यहाँ मकै एकदमै बेसन जस्तो, सुजी जस्तो एकदमै दानेदार हुनुपर्छ। सो यसलाई कन्टिन्युअसली चलाउँदै हामीले भुट्दै जान्छौँ। सो फाइनली यहाँ 6-7 मिनटको लगातार मेहनतपछि हाम्रो यहाँ लड्डु बनाउने मिक्सर अब रेडी भइसकेको छ। हजुरहरूले यहाँ मकैको टेक्स्चर हेर्न सक्नुहुनेछ। लड्डु बनाउनको लागि हाम्रो मकै यत्तिको भुटेर रेडी हुनुपर्छ। यो हेर्न सक्नुहुनेछ कति दानेदार भएको छ साथीहरू। अब हामीले यो स्टेजमा ग्यासको फ्लेमलाई एकदमै लो गरिहाल्छौँ। अब हामीले लड्डुमा फ्लेभरको लागि राख्छौँ आधी चम्चा जति इलायची पाउडर। त्यसपछि मैले यहाँ सुक्खा नारियल जुन हुन्छ नि साथीहरू, यस्तो नारियल त हाम्रो घरमा इजिली नै पाइन्छ, यदि छैन भने मार्केटमा पनि यो एकदमै इजिली पाइहाल्छ। यो सुक्खा नारियललाई मैले मिक्सीमा राखेर एकदमै मसिनो हुने गरी पिसेकी थिएँ। अब यसबाट म लगभग 2 चम्चा जति यसमा राख्दैछु। यो लड्डुमा एकदमै मिठो स्वाद आउँछ। यदि हजुरहरूसँग छैन भने यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ म राख्दैछु लगभग 4 टेबल स्पुन जति चिनी। हजुरहरूले यहाँ चिनीलाई पिसेर पनि राख्न सक्नुहुन्छ।
हामीले लड्डु बनाउँदैछौँ र यसमा ड्राई फ्रुट नहोस् यस्तो त हुनै सक्दैन। सो आफूले इच्छाएको थोरै ड्राई फ्रुटलाई काटेर यसमा एड गर्न सक्नुहुन्छ हजुरहरूले। अब हामीले फ्लेमलाई लोमै राखेर सबै मिक्सरलाई एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। अब यतिको मिक्स गरिसकेपछि यसमा थोरै थोरै गर्दै हामीले 3 चम्चा जति दुध एड गरिहाल्छौँ। यसले हाम्रो लड्डुमा एकदमै मिठो स्वाद पनि आउँछ, साथै लड्डु बाइन्ड गर्न एकदमै सजिलो हुन्छ र हाम्रो चिनी पनि एकदमै मजाले मेल्ट हुन्छ। सो यसलाई अब हामीले लो फ्लेममै 1-2 मिनटको लागि अझ पकाउँछौँ, जसले हाम्रो चिनी एकदमै मजाले मेल्ट हुन्छ। यहाँ मैले ग्यासको फ्लेमलाई अब अफ गरिसकेकी छु, किनभने यहाँ चिनी राम्ररी मेल्ट भइसकेको थियो। अब हामीले लड्डुमा स्वाद र साइनिङको लागि 2 चम्चा जति घिउ एड गर्छौँ र सबैलाई राम्ररी मिक्स गरेर हामीले छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। यहाँ मैले जम्मै लड्डुको मिक्सरलाई प्लेटमा खन्याइसकेकी छु। अब हामीले केही बेर यसलाई सेलाउन दिन्छौँ, कम्प्लिटली चिसो हुन दिँदैनौँ, हातले छुने जतिको यो तातो हुनुपर्छ। सो यहाँ हल्का सेलाइसकेको छ, यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ हल्का मन तातो नै छ यो। सो अब हामीले यसबाट थोरै थोरै पोषण लिँदै हातले यसरी हल्का प्रेस गर्दै हामीले यसलाई बाइन्ड गरिहाल्छौँ। यो कम्प्लिटली चिसो गरिदिनुहुन्छ भने यो बाइन्ड हुँदैन। हाम्रो यो बाइन्डिङ गर्नको लागि यो मिक्सर हल्का तातो हुनुपर्छ। सो हजुरहरूले यसलाई यसरी नै प्रेस गर्दै आफूले इच्छाएको ठुलो अथवा सानो लड्डु बाँधेर तयार पार्न सक्नुहुन्छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति मजाको एकदमै बेसन र बुन्दीको लड्डु जस्तो हाम्रो मकैको लड्डु यहाँ बनेर तयार हुँदैछ। त्यसै गरी हामीले जम्मै मकैलाई बाँधिहाल्छौँ। सो यहाँ मैले जम्मै मकैको लड्डुलाई बनाएर तयार पारिसकेकी छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। यो हेर्नमा जति डिलिसियस छ नि साथीहरू, खानामा पनि एकदमै मिठो हुन्छ। सो अब म यसलाई गार्निस गर्नको लागि थोरै त्यहाँ नरिवलको पाउडर बचाइसकेकी थिएँ। अब हामीले यसमा यसरी डिप गरेर यसलाई डेकोरेट गरिहाल्छौँ। यो अप्सनल हो, नगरे नै हुन्छ, तर यसले यसको स्वाद पनि राम्रो हुन्छ, साथै यो लड्डु हेर्नमा पनि राम्रो लाग्छ। सो यसरी नै हामीले एक एक गर्दै यो नरिवलको पाउडरमा डिप गरिहाल्छौँ। सो फाइनली 12-15 मिनटको मेहनतपछि हाम्रो एकदमै स्वादिलो एकदमै दानेदार हरियो मकैको लड्डु बनेर तयार छ। हजुरहरूले यसको टेक्स्चर हेर्न सक्नुहुनेछ, एकदमै बेसनको र मोतीचुरको लड्डु जस्तो हाम्रो यो हरियो मकैको लड्डु बनेर तयार भएको छ। यो खानामा पनि एकदमै बेसन र मोतीचुरको लड्डु जस्तै नै हुन्छ साथीहरू। यो बनाइसकेपछि त मैले 5 मिनटभन्दा बढी यसलाई स्टोर गरेर राख्नै सकेकी थिएन, यो यति मिठो थियो। सो साथीहरू, हजुरहरूले पनि यो हरियो मकैको सिजनमा साथै यो पालि रक्षाबन्धनमा यसरी हरियो मकैको लड्डु बनाएर ट्राई गर्न सक्नुहुन्छ। यो टेस्टी त हुन्छ नै, साथै एकदमै हेल्दी पनि हुन्छ। सो एकचोटि यो रेसिपी हजुरहरूले पक्कै पनि ट्राई गर्नु। सो साथीहरू, हजुरहरूलाई आजको यो एकदमै मिठो हरियो मकैको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.